प्रचण्डलाई जुत्ता हान्ने तिरुवा भन्छन्, भाषण मन परेन अनि हाने। त्यसो भए भाषण कस्तो थियो त? नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आइतबार जुम्लाका एक युवाले जुत्ता प्रहार गरेका छन्। जुत्ता प्रहार गर्ने जुम्लाका रतन तिरुवाले प्रचण्डको भाषण मन नपरेपछि आवेशमा आएर जुत्ता प्रहार गरेको प्रहरीलाई बयान दिएका छन्। आइतबार राष्ट्रिय गृहमा आयोजित भरतमोहन अधिकारी स्मृति दिवसका अवसरमा प्रमुख अतिथिका रूपमा आफ्नो भाषण सकेर आफ्नै लागेका प्रचण्डमाथि जुत्ता प्रहार भएको थियो। भाषणमा प्रचण्डले नेता स्वर्गीय अधिकारीको प्रशंसामा धेरै समय खर्चेका थिए। साथै उनले विश्वभर पुँजीवादीहरू हाबी भएको भन्दै नेपालमा पनि पुँजीवादीमाथि जित प्राप्त गर्न भरतमोहन अधिकारीको विचार महत्त्वपूर्ण हुने बताएका थिए। यो खबर हामीले देशी नेपालबाट साझा गरेका हौँ।